रवि दाई बिना चाहिँ कसरी चुनावमा जाने? छिटै रवि दाई निस्किनुहुन्छ नि चुनाव अगाडि
ए, चुनाव अघि रवि लामिछाने
निस्किनुहुन्छ।
निस्किनुहुन्छ, त्यो ढुक्क हुनुहुन्छ त्यसमा।
ढुक्क छु।
आज यो रमाइलो यो नाचगान अहिले पनि देखा परिरहेछ। रवि लामिछानेज्यूलाई सम्झिँदै उहाँको तस्बिर हेर्दै यी मालाहरू पनि यहाँ अहिले त्यसरी ओइलाउनु पर्ने अवस्था आएको छ। के भन्नुहुन्छ दिदीबहिनी, थुप्रै यो चितवनको यो अवस्था हेर्दाखेरि के लागिरहेछ?
त्यो जुन रौनक तपाईँले भनेको रवि दाई हुँदाखेरिको जुन हुन्थ्यो त्यो सबैको अनुहारहरूमा तपाईँले देख्न सक्नुहुन्छ। जुन यो राजनीतिक प्रतिशोध पछिको जुन रवि दाईमाथि निरन्तर सरकार त्यसरी लाग्यो, यो चाहिँ अब लडिरहेका छौँ हामी। रासोपा छ रवि दाईका लागि लड्नका लागि भनौँ न, रवि दाई निस्किनुहुन्छ भन्ने चिजमा हामी चाहिँ आशावादी छौँ। चुनाव अगाडि
आशावादी हुनुहुन्छ। के भन्नुहुन्छ, चितवनबाट के सन्देश दिन चाहनुहुन्छ? चितवनवासीहरू अहिले थुप्रै यहाँ आइरहनु भएको छ। चुनाव अब केही महिना पछाडि छ। यहाँले भन्नुभयो उहाँ बिना कसरी चुनावमा जाने। धेरै महिला दिदीबहिनीले भन्नु भएको छ उहाँलाई फेरि चुनाव जिताउने हो, सँगै नाचगान गर्दै भोट माग्ने हो भनिरहँदा के सन्देश दिनुहुन्छ यहाँबाट?
यो चितवनले रवि दाईलाई दुईचोटि जिताएको हो। सबैभन्दा बढी मतले यो देशमा कोही निर्वाचित पछिल्लो हो भने रवि दाई हो। त्यो मतको तपाईँले हेर्नुहुन्छ भने हस्ताक्षर अभियान रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर जुन हामीले हस्ताक्षर अभियान गरेको थियो त्यो 2 लाख प्लस चाहिँ चितवनमा मात्र हस्ताक्षर भएको छ। चितवनमा गएर सोध्नुहोस्, अहिले पनि तपाईँहरूले अरू सोध्नु होला, त्यहाँका मतदाताहरूलाई सोध्नु होला, रवि लामिछानेमाथिको प्रतिशोध अनि रवि लामिछानेलाई कति चाहन्छन् भन्ने चिज त त्यो सबलाई थाहा छ। चितवन त हाम्रो हो नि, रासोपाको हो, यो त हाम्रो उद्गम स्थल हो, यो पवित्र ठाउँ हो, यो तीर्थस्थल हो, यो
पवित्र ठाउँ हो। जस्तो अहिले पछिल्लो समय रवि लामिछानेज्यू के भन्दै हुनुहुन्छ? अब यो उहाँ कतिको आशावादी, यहाँले भनिहाल्नु भयो आशावादी भन्नुभएको छ। हिजोको सरकार आजको सरकार पुरै परिवर्तन भएको छ, के भन्नुहुन्छ जेलबाट?
होइन। धेरै परिवर्तन भएको छ, त्यही नै हाम्रो आशाको किरण हो। प्रतिशोध साध्नेहरू यो देख्नुभयो तपाईँले, जेनजी यत्रो आन्दोलन भयो त्यो चिजहरूमा अब हो, अब हामीले आशा, अब चाहिँ हामीले न्याय पाउँछौँ भन्ने चिजमा त्यही नै हाम्रो आशा हो।
तत्कालीन सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर झुटा मुद्दा लगाएर जेलमा हालेको हो भने किन त्यसो गरेको रहेछ, त्यो प्रतिशोध कस्तो थियो, त्यो हेरेर रवि लामिछानेलाई अब न्याय दिने पाटोमा काम गर्नुपर्छ कि पर्दैन। यसो भन्दै गर्दाखेरि रवि लामिछानेलाई आम माफी दिएर जेलबाट बाहिर निकालिदिनुहोस् है भनेको छैन रवि लामिछानेज्यूले। उहाँले भनिराख्नु भएको छ मैले अरूले पाउने समान न्याय मैले पाउनुपर्छ र मलाई त्यो न्यायिक प्रक्रियाबाट चाहिँ मैले पनि त्यो न्याय पाएको महसुस होस् है भनेर उहाँले भनेको त हो नि त। अब यो पाटोमा जवाफ नदिकन रहने हो भने कि यो सरकारले रवि लामिछाने होइन दोषी रहेछ, उसले साँच्चै सहकारी ठगेको रहेछ, नेपाली जनतालाई ठगेको रहेछ भनेर जेल हाल्नु पर्यो। दुईटामा एउटा काम त गर्नु पर्यो सरकारले। र पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीको बयान कहिले लिने हो? 76जना मार्नलाई गोली हान्ने आदेश दिने र आफ्नो कस्टडीमा रहेका कैदी बहिनी पूर्वपक्षमा रहेका र कैदीहरूलाई सुरक्षा दिन नसक्नेले जिम्मा लिदेऊ भनेर भन्नेहरूलाई चाहिँ कारवाही कहिले गर्ने हो? निस्केकालाई मात्र बाहिर त्यो प्रकरणबाट सुरक्षाको लागि जिम्मा लगाएर बाहिर गएकालाई मात्र बयान लिने हो कि उनीहरूसँग पनि बयान लिएर कारवाही प्रक्रिया अगाडि बढाउने हो? यो जनताले सोधिरहेका छन्।
ठिक छ, अब प्रवक्ताले पनि धेरै कुरा प्रश्न पार्नु होला। गणेश पराजुलीज्यू, तपाईँ 21 गते र 22 गतेको विस्तारित बैठकबाट अब काठमाडौँ जाँदै गर्दा तपाईँ ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी भएर फर्किँदै हुनुहुन्छ?
हेर्नुहोस्, आज यतिखेर राजनीतिक बागडोर सम्हाल्ने कुनै पनि राजनीतिक कर्मी खुसी हुन सक्दैन। तपाईँ हामी सबैलाई थाहा छ यो देश निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ।
होइन, मैले विस्तारित बैठकको कुरा गरेँ, देश त छँदैछ।
म जाँदैछु त्यहाँनिर नि यस्तो अप्ठ्यारो अवस्थाबाट गुज्रिँदै गर्दा र हाम्रा छोराछोरीले 76जना भाइ बहिनीहरूले रगत बगाएको धेरै भएको छैन। त्यो रगत काठमाडौँको सडकमा ओभाएको छैन। हस्पिटलहरूबाट कैदी के अरे घाइतेहरू आज पनि सबै घर फर्किसकेका होलान्, तर त्यो उहाँहरूको शरीरमा लागेको गोली सबै निकालिसकेको अवस्था छैन। त्यस कारण यतिखेर खुसी हुने भन्ने कुरा चाहिँ सम्भावना रहँदैन। तर लोकतन्त्रलाई बचाउने, लोकतन्त्रलाई अझ समृद्ध बनाउने, व्यवस्थालाई बचाउने र त्यसपछि नेपाली जनताको अधिकार सुनिश्चित गर्दै यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई टुङ्गोमा पुर्याउनको लागि संस्थागत गर्ने हो भनेदेखि चाहिँ हामी एउटै मुद्दा लिएका सबै शक्ति एक ठाउँमा उभिनुपर्छ र निर्वाचन मार्फत मात्र निर्वाचित सरकारलाई यो अहिलेको सत्ता हस्तान्तरण गरिसकेपछि मात्र व्यवस्था बच्न सक्छ, लोकतन्त्र बच्न सक्छ र संविधान बच्न सक्छ। होइन भने प्रतिगामीले फेरि प्रतिगामी हाबी हुन सक्छ र व्यवस्थामाथि पनि खतरा हुन सक्छ। त्यसकारण यस्तो विषम परिस्थितिमा हामी खुसी हुने भन्ने कुरा त रहेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा चुनाव केन्द्रित, निर्वाचन केन्द्रित गतिविधिलाई एकरूपता दिनको लागि आफ्नो पार्टीका सबै तहका नेतृत्वहरूसँग एकै ठाउँ बसेर सल्लाह गरेर, छलफल गरेर बाचापत्र कस्तो बनाउने, आगामी दिनमा हामीले निर्वाचनमा होमिँदै गर्दाखेरि कस्ता मुद्दा राष्ट्रिय मुद्दा बनाउने, कस्ता मुद्दा स्थानीय तहका मुद्दा बनाउने, उम्मेदवार चयन प्रक्रियामा समावेशी सहित सबै भूगोल र सबै क्षेत्रका जनताको प्रतिनिधित्व हुने गरी कसरी सुनिश्चित गर्ने र साँच्चै देशको खाका कोर्न सक्ने महत्त्वपूर्ण र त्यस्ता क्षमतावान उम्मेदवारहरू कसरी हामीले प्रस्तुत गर्न सकिन्छ भन्ने पाटोको खाका तयार गर्ने र पार्टीको साङ्गठनिक संरचनालाई तीव्र गतिमा कसरी अगाडि बढाउने, अनि त्यसपछि हामीले लिने राजनीतिक लाइन, राजनीतिक बाटो, मार्गचित्र कस्तो हुन्छ भन्ने त्यो पाटोमा स्पष्ट खाका तयार पार्दै पार्टीको महाधिवेशन अब कहिले गर्ने भन्ने कुराको त्यो एउटा मार्गचित्र तयार पारेर यहाँबाट जाँदै गर्दाखेरि एउटा राजनीतिक, एउटा जिम्मेवार राजनीतिक दलको नेता भएको हैसियतले म त्यो पाटोमा चाहिँ साँच्चै खुसी छु। किनकि हाम्रा सबै तहका नेतृत्वसँग एक ठाउँमा बसेर 2 दिन एक ठाउँमा बसेर यिनै विषयसँग केन्द्रित भएर छलफल गरेर निचोड निकालेर अब हामी मैदानमा, लडाइँको मैदानमा होमिँदै गर्दाखेरि हामी एउटै स्पिरिटमा, एउटै उद्देश्यमा 137मा पनि होइन 138 भन्दा बेसी सिट ल्याउनुपर्छ भन्ने उद्देश्यले लिएर अगाडि बढ्दै गर्दाखेरि पार्टीको सबै संयन्त्र त्यसमा होमिँदै गर्दाखेरि खुसी नहुने नेता को हुन सक्छ र?
हस्, thank you.
यहाँ सबैलाई धन्यवाद।
समग्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देशको विषम परिस्थितिमा अभिभावकीय जिम्मेवारी सम्हाल्नको लागि पार्टी आफू घनीभूत हिसाबमा एउटा सशक्त राजनैतिक दल स्थापित हुनको लागि चाहिँ पार्टीले आफ्नो विस्तारित बैठक आह्वान गरेको छ, जसमा चाहिँ हामी पालिका तहदेखि निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रसम्मका नेतागणहरूको उपस्थितिमा हामी चितवनमा 2 दिनसम्म विचार विमर्शमा वकालत गर्दै अहिलेको जुन विषम परिस्थिति सिर्जना भएको छ, जेनजी पुस्ताको यो आन्दोलन र तत्पश्चातको देशमा भएको यो परिस्थितिसँग कसरी चाहिँ रासोपाको प्रस्तुत हुने भन्ने विषयमा चाहिँ केन्द्रित हुँदै गर्दाखेरि रासोपाले अब एउटा निर्णायक भूमिकाबाट अघि बढ्नुपर्दछ। जेनजी पुस्ताले उठाएका माग, उनीहरूको विभिन्न किसिमबाट जेनजीको प्रतिनिधित्व र देशमा आवश्यक रहेको सुशासनको प्रत्याभूति गराउनको लागि भ्रष्टाचार रहित समाज र आम नागरिकको सेवा सुविधाको प्राथमिकताका विषयलाई लिएर जब जेनजी सडकमा उत्रिएको थियो र त्यो अवस्थामा एउटा शान्तिपूर्ण ढङ्गबाट जेनजीले आफ्नो आवाज उठाइरहँदा त्यति बेलाको समयमा राज्यले गरेको दमन र बर्बरताको चाहिँ विरुद्ध त्यो बेलामा जेनजीले देखाएको प्रदर्शनीमा गरेको व्यवहारप्रति रासोपाले पनि ऐक्यबद्धता जनाएको अवस्थामा हामी जेनजी पुस्ता रासोपाभित्र पनि धेरै साथीहरू जेनजी उमेर समूहकै हुनुहुन्छ, ती साथीहरूले पनि आफ्ना आवाजहरू त्यही जेनजीको आन्दोलनलाई ऐक्यबद्धताको साथ समर्थन गर्दै त्यहाँ हामी सामेल भएका थियौँ र यसै परिस्थितिमा रासोपाले अब कसरी चाहिँ निर्णायक भूमिका निर्वाह गर्छ भन्ने उद्देश्यमा केन्द्रित थियौँ। हामीहरू
तपाईँहरू पनि आन्दोलनमा जानुभएको थियो।
आन्दोलनलाई हामीले शान्तिपूर्ण आन्दोलनलाई ऐक्यबद्धता जाहेर गरेका थियौँ र त्यो शान्तिपूर्ण आन्दोलनले लिएको गतिरोध प्रति चाहिँ हामी त्यसमा सचेत वर्ग चाहिँ अलिकति समायोजित भएका थियौँ।
तपाईँ के भन्छ एउटा प्रतिनिधि गरेर जिल्ला सभापति हुनुहुन्छ, तपाईँले चाहिँ जेनजीको माग मुद्दा र जेनजीको भावना सहितको मुद्दाहरू के के राख्नुभयो जुन आजको यो हिजोदेखि चलेको बैठकमा?
हामीले पार्टीभित्र यो धेरै साथीहरूले अहिले हामी जेनजी पुस्ताले प्रतिनिधित्व गर्दै गर्दाखेरि एक त जेनजी पुस्तालाई नै समातेर पार्टी हिजो स्थापित भएको छ, जस्तै निशा डागीलाई हामीले उदाहरणको रूपमा देख्न सक्छौँ, संसद भवनमै उहाँले दिएका प्रस्तुतिहरू र साथसाथै यहाँ हाम्रो जुन बाचापत्र बन्दैछ, बाचापत्रमा पनि जेनजी उमेर समूहलाई पनि निश्चित कोटा निर्धारण गरिने र समानुपातिक हिसाबमा पनि एउटा सही मूल्याङ्कनको आधारमा चाहिँ जानुपर्छ भन्ने आवाज त्यहाँ उठिरहेका छन्। हामी समूहगत छलफलबाट भर्खरै म बाहिर निस्केको हुँ। म 6 नम्बर समूहमा चाहिँ आफ्नो आवाज राख्ने क्रममा त्यहाँ हामीले जेनजी पुस्ताको समानुपातिक प्रणालीमा पनि समावेश गरेर जुन अहिले जेनजीको मागहरू छ, पार्टीभित्र रहेका हुन सक्छन्, पार्टी बाहिर रहेका हुन सक्छन्, सबैलाई समाहित गर्दै जेनजीको प्रतिनिधित्व गर्नुपर्दछ र त्यसलाई छुट्टै विशेष अधिकारको चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने आवाज चाहिँ हामीले उठाएका छौँ।
तपाईँहरू भन्नुहुन्छ जुन जेनजीको माग मुद्दा एजेन्डा थियो त्यो चाहिँ हामीले रासोपाले पहिल्यैदेखि बोकिरहेर आएको हो भनेर तपाईँहरूले जुन कुरा भन्दै गर्दाखेरि, तर जेनजीले त तपाईँहरूलाई त के भन्छ अलिकति साइड लाउन आन्दोलनपछि खोजे जस्तो देखियो नि त जुन देख्दाखेरि, त्यो चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
पहिलो कुरा त म अहिले 24 वर्षको रनिङमा छु, मैले मेरै उदाहरण दिएँ र पार्टीगत हिसाबबाट भन्दा पनि यो उमेर समूहका मानिसहरू कि भातृ सङ्गठनको राजनीति गरिरहेका हुन्छन् कि राजनीतिक चेतको पूर्ण अभ्यास भएको हुँदैन। यो अवस्थामा जेनजी पुस्तामा अहिले खड्किरहेको अभाव भने हामी यो समाजसँग अन्तर्निहित हुँदै गर्दा, समाजसँग परिचित हुँदै गर्दाखेरि धेरै चिज हामीले त्यहाँ अन्तरसङ्घर्ष गरेका छौँ र त्यहाँ बुझेका छौँ। समाज बुझ्न केही समय लाग्छ र राजनीतिले सही चेत राख्ने हो र सकारात्मक प्रभावको यसको दूरदर्शी स्वभाव, त्यसै गरी अर्जुन दृष्टिका कुराहरूलाई ल्याउने हो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले अभिभावकले सिकाएका कुरालाई कसरी ग्रहण गर्ने र व्यवहारिक अभ्यास गर्दाखेरि कहाँ चाहिँ त्यो सान्दर्भिक हुन्छ भन्ने कुरालाई चाहिँ प्राथमिकता दिनुपर्दछ। जेनजी पुस्तामा अहिले विभिन्न किसिमको पार्टी सभापति ज्यूसँगका कनेक्ट लगेर र जेनजीका मागहरूको विषयमा ओझेलमा पार्दै रासोपा चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा उदाइरहेको बेलामा अरू दल यसै उनीहरू पहिलेदेखिबाट नै दाग धब्बा लागेको अवस्था र त्यसमा चाहिँ सबैले आश गर्ने ठाउँ हटिसकेको अवस्थामा रासोपा एउटा वैकल्पिक राजनैतिक मोर्चाको रूपमा स्थापित भएको अवस्थामा चाहिँ अन्य दलहरूले गरेको दुष्प्रचारको शिकार रासोपामाथि भयो र त्यसको आधारमा चाहिँ जेनजी पुस्ताले चाहिँ अलिक नकारात्मक दृष्टिकोणले हेर्ने एउटा आधार बनेको जस्तो लाग्छ। मलाई लाग्छ यदि देश बनाउने नै हो भने जेनजी पुस्ताले जता समाहित हुँदा पनि रासोपालाई चाहिँ एउटा आधार मानेर र यसको राजनीतिक सङ्घर्षलाई पनि स्वीकारोक्ति गरेर अघि बढ्नुपर्छ र सामेल हुनुपर्छ र यो साझा उद्देश्य देश निर्माणको पक्षमा चाहिँ जुट्नुपर्छ जस्तो लाग्छ।